यद्यपि सत्ता उनीहरूले चलाछन्, उनीहरू नै हाबी छन्, तर इन्डो अमेरिकन नेक्सस माने एक आपसमा सल्लाह गर्नुपर्ने, विद्यालय कसरी रोक्नुपर्ने भन्ने ठाउँमा जब पुग्यो भनेपछि यो नेक्ससमाथि दबाब निकै ठुलो बढिसकेको रहेछ भन्ने देखाउँछ। त्यो विद्याको दाबीले मात्रै ओली र चाहिँ तपाईँको शेरबहादुर बस्ने कुरा आउँदैन। यदि अन्तर्राष्ट्रिय भूराजनीतिबाट अलग्याएर हेर्ने हो भने विद्यासँग त के डर, न ओलीलाई डर न शेरबहादुरलाई डर होइन। त्यो डर त विद्याको डर होइन नि। तर विद्याले जुन भूराजनीतिक चाहिँ तपाईँको एउटा मुद्दाहरू उठाउन कोसिस गरिन्, डर त्यहाँ भयो। त्यस कारण त ओली र शेरबहादुर सल्लाह गर्नुपर्ने भयो विद्यालाई कसरी रोक्ने। र त्यो चाहिँ शेरबहादुरको पहल मात्रै होइन कि अब विद्यालाई रोक्ने चाहिँ पहल एमाले भित्र पनि नाङ्गो रूपमा आयो। जस्तो अहिले चाहिँ जो महासचिव छन् एमालेका, उनले 70 वर्षको हदबन्दी घटाउने भनेर प्रस्ताव महाधिवेशनमा जान्छ, विधान महाधिवेशनमा जाँदैछ भन्ने कुरो, केन्द्रीय समितिले लग्छ भन्ने कुरो उनले घोषणा गरिसके। अब त्यो विधान संशोधनको कुरा यिनले किन उठाइरहेछन् भन्छ भने जस्तो विद्यालाई काउन्टर गर्ने अर्को मान्छे त छैन त्यहाँ होइन। जस्तो अब हुने महाधिवेशनमा विद्यालाई रोक्ने अर्को उम्मेदवार त छैन त्यहाँ, कसैले सक्दैन। त्यसकारणले त्यसलाई रोक्ने भनेको ओली मात्रै हो, व्यक्तित्वको हिसाबले एमाले भित्र ओली मात्रै हो। त्यसकारणले त्यो उमेर हद घटाएर ओलीलाई अगाडि सार्नुको विकल्प उनीहरूले देखेनन्, एउटा कुरा। र ओलीको पनि प्रश्न दाबी छ, अब म हुँदासम्म कसैले चाहिँ केही कुरा नगरे हुन्छ। उनले प्रतिक्रियावादी भन्ने शब्दसम्म प्रयोग गरेका छन्। अब उनको पार्टीभित्र को प्रतिक्रियावादी छन्, कसलाई प्रतिक्रियावादी भनेका हुन् होइन, त्यो उनको कुरा भयो। तर उनले जो भाषा छनौट गरेका छन् त्यसले चाहिँ तपाईँको अब त्यहाँभित्रको टकराउ र परोक्ष रूपमा यिनी जो व्यक्तिहरू छन् जो हामीले चर्चा गरिरहेका छौँ, यिनीका पछाडि रहेको अन्तर्राष्ट्रिय शक्तिको टकराउ निकै मुखर रूपमा अगाडि बढिसकेको देखिन्छ। जो हामी देख्छौँ नि, यसले के देखाइरहेछ भन्छ भने तल केही पनि छैन, सबै भत्किसक्यो, जग केही पनि छैन। जस्तो कहाँनिर उभिएर के समस्या हल गरौँ भन्ने स्थिति नेपालमा छैन अहिले। त्यस कारणले यो टकराउको जुन परिस्थिति अवस्था देखिरहेछ नि, यो वारपारमै जाने हो। वारपारमै जस्तो दुई कोणबाट जान्छ, एउटा मैले भने भूराजनीतिक कोणबाट पनि वारपारमै जान्छ। अर्को कुरो जस्तो त्योभन्दा अगाडि अझ जस्तो मेरो भाषामा भन्ने हो भने मैले बारम्बार भन्छु, जस्तो नेपालको सङ्कट राष्ट्रिय सङ्कट हो र त्यो राष्ट्रिय सङ्कट चाहिँ एउटा त सङ्कट हो, त्यसमा पनि त्यो सङ्कट राष्ट्रिय सङ्कट हो। राष्ट्रिय सङ्कट भनेको देशको सार्वभौमता र अखण्डतासँग जोडिएको सङ्कट हो, यहाँको मान्छेको जीवनसँग जोडिएको सङ्कट हो। यो सङ्कट कसैसँग जसले सिर्जना गर्यो यिनीसँग लेनदेन र सौदाबाजी गरेर चाहिँ हल हुने सङ्कट यो होइन, यो वारपारकै लडाइँको मुद्दा हो। यो एउटा अलिकति गहिरिएर कुरा गर्दा जस्तो हामीले बारम्बार भन्छौँ स्वदेशी विचार पाठशाला, आफ्नोपन, आफ्ना व्यवस्था प्रणालीहरू, आफ्ना मूल्य मान्यताहरू आदि इत्यादि। तर त्योभन्दा अगाडिको चरणमा के हुन्छ भने भूराजनीतिक टकराउको कुरा हुन्छ। भूराजनीतिक टकराउ के हुन्छ भन्छ भने जस्तो अहिले संसारभरि देख्छु मैले, यहाँ मात्रै होइन, जस्तो युरोप पुरै दुई ढाँचामा फाटेको छ। जस्तो युक्रेन द्वन्द्वलाई लिएर अथवा चाहिँ गाजा द्वन्द्वलाई लिएर, ताइवानलाई लिएर, रुसलाई चिनलाई हेर्ने दृष्टिकोण लिएर युरोप दुई ढाँचामा छ। जस्तो त्यहाँका परम्परावादी भन्नेहरू कोही पनि त्यो रुस विरुद्धको प्रतिबन्धको पक्षमा कोही पनि छैन। चाहे जर्मनीको एएफडी भन्नुहोस्, चाहे चाहिँ तपाईँको फ्रान्सको लिपेनको नेसनल र्याली भन्नुहोस्, अथवा त्यही रूपमा सत्तामा भावनाले पुरै बोल्दैनन् तर पनि इटालीको जर्जिया मेलोनीको पार्टी पनि त्यही हो। धेरै मुद्दाहरूमा युसँग उनीहरू विमति राख्छन्।
हजुर हजुर
अस्ट्रियामा त्यही ट्रेन आएको छ, बेल्जियममा त्यही ट्रेन आएको छ, रोमानियामा त चुनावमा धाँधली गर्नु पर्यो, पहिले भएको चुनावै रद्द गर्नु पर्यो, रोमानिया उल्टिसकेको थियो। यो विभाजन किन आइरहेछ भन्छ भने, र यसलाई मैले के बुझ्छु भन्छ भने जस्तो नेपालको सङ्कट, जस्तो अन्तर्राष्ट्रिय के अरे चाहिँ रणनीति, विशेष गरेर हिजोको इन्डो चाहिँ पश्चिमा रणनीति, आजको चाहिँ मुख्य रूपमा अमेरिकन रणनीति अन्तर्गत जुन नेपालको सङ्कट यसरी बल्झिँदै आयो, यो लगभग लगभग विस्फोटक ठाउँमा जाँदैछ। अब कुनै पनि सङ्कट सधैँभरि चाहिँ तपाईँको सङ्क्रमणकालमा त हुँदैन होइन, एउटा बिन्दुमा गएर त्यो त प्रत्यक्ष रूपमा प्रकट त हुनुपर्छ। त्यो ठाउँमा चाहिँ नेपाल आइपुगेको छ। जस्तो एमसिसी जारी राख्ने अमेरिकाले निर्णय गरेको छ, हामी सबैले समाचार सुन्यौँ।
हजुर हजुर।
किन जारी गरेको छ भन्छ भने चीन केन्द्रित हुने, इन्डो पेसिफिक केन्द्रित हुने भनेर उनले घोषणा गरिसकेका छन्। अब नेपाल पनि इन्डो पेसिफिक रणनीतिभित्रकै एउटा सदस्य हो।
त्यो सबै चाहिँ समाचार दस्तावेजले सार्वजनिक गरिसकेका छन्। त्यसकारणले चीनको विरुद्ध इन्डो पेसिफिक रणनीतिभित्र नेपालको भूराजनीति कसरी प्रयोग गर्ने भनेर उनीहरू खुला रूपमा छन्। र यही सन्दर्भमा मैले पहिले पनि भनेको थिएँ, जस्तो अहिले मैले पाएको जानकारी बा यथार्थ हो त्यो, लगभग काठमाडौँमा चाहिँ 50,000 दलाई लामाका मान्छेहरू अट्ने आवास गृहहरू बनाइँदैछ, यहाँ सेल्टरहरू यहाँ बनाइँदैछ। त्यस्तो निर्देशन अमेरिकाले यिनीहरूलाई दिएको छ। अब त्यो सबै भोलिको युद्धको तयारी हो भन्ने बुझ्छु मैले। युक्रेनमा जे गरे नि यिनीहरूले, त्यो भोलि चीनसँग युद्धकै तयारी हो।
हजुर हजुर
त्यो मात्र होइन, जस्तो नेटोको प्रमुख पनि बोले, ताइवानको विषयमा बोले, र अहिले भर्खरै समाचार आइरहेछ अमेरिकन राष्ट्रपतिले बोले, जापान र अस्ट्रेलियासँग सोधे अरे भोलि ताइवानको विषयमा चाहिँ तपाईँको अमेरिका र चीन विरुद्ध युद्ध भयो भने तिम्रो भूमिका के हुन्छ, होइन? यो 2-3 दिन अगाडिको समाचार हो। उनीहरूले यसबारे चाहिँ कुनै पनि प्रतिक्रिया दिएका छैनन्। र यस्तो अहिले हाइपोथेटिकल कुरा, एउटा काल्पनिक कुरामा हामी टिप्पणी गर्दैनौँ भन्ने जवाब दिएका छन्। किन अमेरिकनहरू के गरिरहेछन् भन्छ भने चीनसँग भोलि लडाइँ भयो भने उनको जोड त जस्तो अमेरिका टाढा छ, अरूलाई प्रयोग गरेर चाहिँ जुधाइदिने हो, जस्तो पहिले युक्रेनमा गरे, अब गाजामै गरे उनीहरूले, अहिले इरानमै गरे, इरान र इजरायलकै बिचमा गरे, लडाइदिने हो। अब त्यो चाहिँ पूर्वी प्रशान्त क्षेत्रका कुनै देशहरूलाई त्यो गर्न सके भने उनीहरू त्यो तयारीमा देखिन्छन्। जस्तो एउटा मोर्चा ताइवान भयो, अर्को मोर्चा चाहिँ तपाईँको नेपाल भयो, तिब्बत मोर्चा भयो, र तेस्रो हामीले धेरै पहिलेदेखि सुन्दै आएका छौँ, जस्तो बङ्गलादेश, बर्मा र इन्डियाको बिचमा इसाई राज्यको कुरो आइरहेछ र यो जो मोहम्मद युनुस भन्ने छ अहिले बङ्गलादेशको शासक, उसलाई प्रयोग गरेर रोहिङ्गा कोरिडोर अगाडि बढाउन खोजे, बङ्गलादेशसँग चाहिँ भिडाउन खोजे, त्यहाँ एउटा ठुलो युद्ध ल्याउन खोजे, सेनाले रोक्यो। यिनी सबै गतिविधि भइरहेछन्। त्यति मात्र होइन, अहिले इन्डियामा विवाद आइरहेछ, जस्तो F-35 भन्ने जो फाइटर जेट इन्डियामा ल्यान्डिङ गरेको छ, अब त्यो चाहिँ इन्डियाले त्यहाँबाट जान दिएको छैन, किन त्यहाँ डरलाग्दो जासुसी उपकरणहरू जडान गरिएको भन्ने कुरा आइरहेछ, त्यो अनुसन्धान नगरेर जान नदिने भन्ने रोकिरहेछ। माने सारमा अमेरिकनहरू यो क्षेत्रमा निकै सक्रिय छन्, अहिले एकदमै सक्रिय छन्। अब यो त चीनले पनि बुझेको छ, त्यही अनुसार यिनको पनि दौडधुप छ।
हजुर हजुर
जस्तो रुसी चाहिँ विदेश मन्त्री, रक्षा मन्त्री पनि घुमे, उत्तर कोरिया गए, अहिले चाहिँ एससिओको बैठक हुँदैछ, विदेश मन्त्री स्तरको बैठक हुँदैछ, के अरे रक्षा मन्त्री कसको बैठक हुँदैछ, चीनमा हुँदैछ, चीन र रुसका बिचमा छलफल भइरहेछ। विशेष गरिकन अहिले चीन र रुसका विषयमा चाहिँ तपाईँको ताइवान, युक्रेन, गाजा, इरानका सबै मुद्दाहरूमा छलफल भइरहेछ अहिले।
हजुर हजुर
माने तयारी सबैतिरबाट तीव्र छ मैले भन्न खोजेको। जस्तो अमेरिकनहरूलाई अलिकति जो उदयमान देशहरू छन्, विशेष गरेर उनले आफ्नो निम्ति खतरा ठानेका, उनलाई नसिद्ध्याउने हो भने अमेरिकन साम्राज्य हिजोको अवस्थामा अब फर्किन सम्भव छैन, होइन? त्यस कारणले उनी युद्ध चाहन्छन्, कुनै पनि हालतमा युद्ध भड्काउन चाहन्छन्, होइन? त्यो उनीहरूको त्यो चाहिँ के भन्ने, त्यो चिन्तन प्रणाली हो कि त्यो संस्कार हो कि त्यो के हो, होइन? अशान्ति बिना उनीहरू बाँच्नै नसक्ने त्यो गिजोल्न खोजिरहेछन्। नेपालमा पनि त्यसको असर परिरहेछ। मैले भने नि केही घटनाभित्र जस्तो धेरै चिज हामीले थाहा पाइरहेको छैनौँ, भित्र उनीहरू धेरै सक्रिय छन्, अमेरिकनहरू धेरै सक्रिय छन्।
हजुर हजुर
अब त्यो बुझेरै चिनियाहरूले पनि अर्को खालको एउटा समीकरण बनाउन खोजिरहेछन्। जस्तो यिनले वाम मोर्चाको कुरा लामो समयदेखि भन्दै आछन्, यिनीहरूलाई वाम मोर्चा बनाऊ भन्दै आछन्। जस्तो विद्या जाँदाखेरि पनि यहाँ पार्टीले एउटा वक्तव्य निकाल्यो, उहाँ पूर्व राष्ट्रपतिको हैसियतले जानुभएको हो भने निकाल्यो, त्यही शङ्कर पोखरेलको नामबाट आयो। तर चीनले चाहिँ एमालेको वरिष्ठ नेत्री भनेर सम्बोधन गर्यो, एमालेकी वरिष्ठ नेत्रीको रूपमा सम्मान गर्यो। यो जो टक्राउ देखिरहेको छौँ नि हामीले, अब लगभग करिब करिब चाहिँ एकले अर्कोलाई निषेधै गरेर जाने खालको स्थितिबाट बनिरहेछ। त्यसैको यो अभिव्यक्ति हो, एमाले भित्रको टक्राउ त्यसैको अभिव्यक्ति हो। र यो अभिव्यक्तिमा मलाई लागेको अनुभूति के हो भन्छ भने केपी ओलीको वृत्त धेरै कमजोर भइसकेको छ।
हजुर हजुर
किन भन्छ भने विद्यालय चुनौती दिनुको पछाडि ठ्याक्कै अन्तर्राष्ट्रिय शक्ति मात्रै भएर होइन, आखिर पार्टीभित्र त्यो आधार नभइकन त होइन, उहाँको जो चाहिँ अध्यक्षको सपना छ त्यहाँसम्म पुग्ने कुनै आधार नभइकन त पक्कै पनि मान्छे बोल्दैन, साह्रै कमजोर भन्दैन। किन एमाले भित्र ओली विरोधी जनमत एकदमै बढेको छ। जस्तो यिनी भ्रष्टाचारका, लुटका घटनाहरू, विभिन्न अपराधहरू, दण्डहीनताहरू, होइन, यिनी पूर्वाग्रह द्वेषहरू अरूमाथिका आफूले गरेका अपराधहरूप्रति हेर्दै नहेर्ने, अरूका सानातिना कुराहरूलाई जस्तो यही रविलाई लखेट्या उसबाट पनि बुझिन्छ हैन, आफ्नो अनुहार नहेर्ने, रवि रवि गरेको छ, अतिरञ्जना गरेको छ, बढाइ चढाइ गरेको छ, भएको चिजलाई पनि हैन 100 गुणा बढाएको छ। अब यो देखेर एमाले पनि बदनाम भयो, जनमत पनि खस्कियो। अब यसबाट एमाले कसरी जोगाउने भन्ने एउटा छटपटी पनि छ एमाले भित्र, पार्टी कसरी जोगाउने भन्ने पनि छ। अर्कोतिर भूराजनीतिक हिसाबले ध्रुवीकरण पनि भइरहेछ त्यहाँ। जस्तो एउटा छ नि त, जस्तो धेरै मान्छेहरूलाई त्यो स्कुलिङ हो, त्यो स्कुलिङ कस्तो हुन्छ भन्छ भने होला पार्टी चाहिँ साम्राज्यवादको दलाल भयो, त्यो आज होइन, मदन भण्डारी मर्ने बित्तिकै त्यो अभियान सुरु भएको हो। त्यो एमाले भने काहीँको वामपन्थी पनि होइन, केही पनि होइन, तर चाहिँ त्यही स्कुलिङमा चाहिँ तपाईँको भोट माग्छन् यिनीहरू। त्यस कारणले त्यो स्कुलिङको असर त छ नि त्यहाँ, पार्टी पङ्क्तिमा त्यो स्कुलिङको असर त छ। जो मान्छेलाई अन्तर्राष्ट्रिय भूराजनीति थाहा हुँदैन अथवा देशको भूराजनीति थाहा हुँदैन, जसले चाहिँ वामपन्थी कि गैर वामपन्थी भन्ने हिसाबले मात्रै चाहिँ मतदान गर्छ, त्यो मान्छेमा त त्यो स्कुलिङले त असर गरिरहेछ नि। त्यस कारणले त्यो स्कुलिङमा हुर्किएको मान्छे ओलीको विरुद्धमा गइरहेछ अहिले, उसलाई समस्या त्यो हो। त्यस कारणले मैले यो चाहिँ टक्राउ अब मिल्ने सम्भावना देख्दिनँ। मैले मिल्ने सम्भावना, मैले चाहिँ बारम्बार भन्ने गरेको एउटा कुरा के छ भन्छ भने अब संसारभरि चाहे कसैको बिचमा प्रत्यक्ष द्वन्द्व टक्राउहरू सुरु हुन्, जस्तो हामी गाजा देख्यौँ, युक्रेन देख्यौँ अथवा इरान इजरायल देख्यौँ, वा कुनै देशभित्रका आन्तरिक ध्रुवीकरण, विशेष गरेर भूराजनीतिक मुद्दाहरूलाई लिएर हुने ध्रुवीकरण, यस्ता खालका द्वन्द्वहरू अब वार्ता छलफल सहमतिबाट हल हुँदैनन्। किन यो वारपारको लडाइँ हो, वारपारको दिशातिर गयो हैन। हिजो मात्रै पुटिनको एउटा भनाइ आएको छ, त्यसले पनि सङ्केत गर्छ, मैले त धेरैपटक उठाएँ, जस्तो स्पुतनिकमा त्यो समाचार आएको छ। पुटिनले के भनेको छन् भन्दाखेरि यो के हो त सङ्कट, यो पश्चिमाहरूसँग किन चाहिँ कुरो मिल्दैन, युक्रेन द्वन्द्वको कुरो किन मिल्दैन प्रश्न सोद्धा उनले भनेका छन्, अहिलेको के अरे चाहिँ संसारको यो टक्राउ, पश्चिमासँगको यो टक्राउ विचारले काम चाहिँ गरेको छ हैन, विचारले निर्देशित त गरेको छ, तर यसको मूल सार भूराजनीतिक हो भन्ने भनेका छन्। भूराजनीतिक टक्राउ हो, त्यो भनेको के हुन्छ भने अस्तित्वको टक्राउ हो, अस्तित्वको लडाइँ हो। त्यस कारणले गर्दाखेरि पश्चिमाहरूसँग हाम्रो मुद्दा सितिमिति अब मिल्दैन, उनले स्पष्ट रूपमा बोलिदिएका छन्। नेपाल पनि त्यही हो। त एउटा चाहिँ अब हाम्रो एउटा खुसीकै समाचार भनौँ, हाम्रो निम्ति खुसीकै समाचार, हिजो हामी म जस्ता लगायत केही मान्छेहरू जो अलिकति देशभक्तिको कोणबाट बोल्थे अथवा केही गर्थे, त्यो बाहेक आज भाडाकै वृत्तमा चाहिँ यो अन्तर्विरोध आयो। आज राम्रो बाटो यो हो, किन एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा आदि मधेसवादी भनेका तिनी त भाडामा प्रयोग भएका हुन्, विदेशीले भाडामा प्रयोग गरेका मान्छेहरू हुन्। यिनको वृत्तभित्रै अन्तर्विरोध आउनु भनेको यिनी कमजोर हुँदै गएको प्रमाण हो। र यो सर्छ, अब माओवादी पनि सर्छ, बिस्तारै बिस्तारै केही व्यक्तिगत रूपमा काङ्ग्रेसभित्र पनि छन्, जस्तो मैसँग पनि कुरा गर्छन्, पार्टीले जुन लाइन लिएको छ त्यो देशका विरुद्धमा छ, त्यो एकहोरो छ भन्ने काङ्ग्रेस पनि छन्। यो ध्रुवीकरण अब यो भाडाको वृत्तमा बढ्दै जाने लक्षण चाहिँ देखा पर्यो। त्यो कुनै चाहिँ तपाईँको जस्तो कोही कसैसँग असन्तुष्ट मात्रै भएर होइन, त्यो अन्तर्राष्ट्रिय भूराजनीतिले समातिदियो त्यहाँ। र जस्तो एउटा भन्छ नि, एउटा सामान्य सैद्धान्तिक तर्क के छ भन्छ भने जस्तो कुनै पनि चिजको विकास विनाश क्रान्ति शान्ति भन्ने कुरा मूलत त्यहाँभित्रको आन्तरिक फ्याक्टरले चाहिँ तय गर्छ। जस्तो चाहिँ अब हामीले अनाजहरू रोप्छौँ, अब त्यो जाग्ने कि नजाग्ने भन्ने त्यो गुण त त्यो गेडामै हुन्छ, अनाजको गेडामै हुन्छ, बाहिरको चिजले त मलजल गर्ने मात्रै हो हैन। त्यस कारणले यहाँ कतिपयले भन्छ नि नेपाल कहाँ जान्छ, के गर्छ, विकास हुन्छ कि हुन्न भन्ने कुरो त यहीँको परिस्थिति हो, यहाँ विदेशीले गरेर के हुन्छ भन्छन्। यो गलत तर्क हो यो। किन भन्छ भने अर्को एउटा चिज के हुन्छ भने आन्तरिक पाटो स्रोत हो, सधैँको निम्ति स्रोत हो, तर स्रोत सधैँभरि कारण बन्दैन, स्रोत सधैँभरि कारण हुँदैन। जस्तो नेपाल जस्तो नव औपनिवेशिक देश, राज्य प्रणाली गुलाम छ, विदेशीले चलाछ, सत्तामा जो छ यो भाडाको शक्ति हो हैन, यसले आफ्नो दिमागले केही पनि गर्न सक्दैन। जब चालक तत्त्व, चालक शक्ति नै नेपालभित्र छैन, बाहिर छ नवौपनिवेशिक देशहरूको भने त्यो देशको विकास र चाहिँ उथलपथलको कारण चाहिँ बाहिरै हुन्छ, नेपाल हुँदैन। किन भन्छ भने आन्तरिक रूपमा निर्णय गर्ने क्षमता भएपछि त्यो निर्णायक फ्याक्टर पनि भित्रैकोले काम गर्छ, होइन भने त्यो भित्रबाट चल्दैन। नेपाल त्यो हालतमा भएको हुनाले अब नेपाल तपाईँले उठाएको महत्त्वपूर्ण कुरो, अब जस्तो जति भत्क्यो देश, जति यिनले भत्काए, बिगारे, डामाडोल पारे, पहिलोको केही पनि छैन, नयाँ के हो भनी संश्लेषण हुन सकेका छैन, हुन दिएका छैनन् भने एउटा ठुलो डरलाग्दो अराजकता, अन्योल, दिशाविहीनता र एउटा भ्याकुम त नेपालमा खडा भयो। त यसको मतलब के हो भन्छ भने विस्फोट हुन्छ र त्यसले सानो ठुलो जेसुकै होस् क्षति ल्याउँछ, नोक्सानी ल्याउँछ। त्यो भनेको के हो भन्छ भने जो टक्राइरहेका छन् नि प्रवृत्तिहरू, तीमध्ये एउटाको निषेध हुन्छ, एउटाको निषेधै हुन्छ। यहाँ यो दुईटा मिलेर अब जाँदैन, मैले बुझेको त्यही हो। जस्तो सबै राज्यका सबै अङ्ग त्यही दिशामा जान्छन्, पार्टी मात्रै होइन, भोलि सेना पनि त्यही हुन्छ, पुलिस पनि त्यही हुन्छ, राजनीतिक वृत्त त्यही हुन्छ, कर्मचारी तन्त्र त्यही हुन्छ, होइन? किन त्यो अन्तर्विरोध छ, यो ध्रुवीकरणको अन्तर्विरोध छ, एक ठाउँमा गएर विस्फोट हुने न हो। जस्तो पुलिसभित्रको एउटा अन्तर्विरोध हामीले के देख्यौँ हुन्छ भने माओवादी प्रयोग गर्न खोज्यो, एकन्ताको त्यो 64 63 कहिले हो, पुलिस चाहिँ ब्यारेकहरू धमाधम सामान्य पुलिसले कब्जा गर्न सुरु गरे नि, अनि हाकिमहरूलाई बन्दी बनाउने, नजरबन्दमा राख्ने एउटा अभियान चल्यो, होइन? किन त्यस्तो कारण त्यहाँ थियो र चल्यो अभियान, पुलिसभित्र त्यो अत्याचार थियो र अभियान चल्यो, यद्यपि सफल भएन, माओवादीको मिसन सफल भएन, बेग्लै कुरा हो, त्यो अन्तर्विरोध यहाँ पनि छ। त्यस कारणले अहिले जो संस्थापन पक्ष छ यसको लगाम चाहिँ तपाईँको अब एकदम कमजोर, कस्ने शक्ति कमजोर हुने बित्तिकै त्यो अन्तर्विरोध विस्फोट हुन्छ र निषेधकै बाटोमा जान्छ, किन अस्तित्वको लडाइँ हो। अब यो बुझाइ तपाईँको त्यो जरैदेखि फाट्दै गएको छ, बुझाइ चाहिँ जरैबाट फाट्दै गएको छ। जब जरै दुईवटा छन्, जरोबाट उत्पत्ति नै दुईवटा छ भने तपाईँ कहाँ गएर मिल्नुहुन्छ अनि कहाँनिर हो सहमति गर्ने? यिनी समानान्तर लडाइँ भयो, समानान्तर यो विकल्प होइन। जस्तो तपाईँको एउटाको विकल्प अर्को होइन, विकल्प भनेको उही चिजभित्रको अर्को खोज्ने कुरा हो। यो समानान्तर चिज भने के हो भन्छ भने जगैबाट मिल्दैन र अब त्यस्तो चिजको जो विकास हुन्छ नि त्यो काहीँ गएर सहमतिमा गएर टुङ्गिँदैन। नेपाल यो दिशातिर गइरहेछ, त्यस कारणले नोक्सानी हुन्छ, क्षति हुन्छ। तर मैले अघि नै भने चाहिँ अन्तर्राष्ट्रिय त्यो विद्या र ओलीको यो लडाइँले पनि के देखाएको छ, जस्तो अहिले ओली र शेरबहादुर बस्नुपर्ने स्थितिले के देखाइरहेछ भन्छ भने नेपालको भूराजनीतिक लडाइँमा यिनीहरू धेरै कमजोर भइसकेका रहेछन्। किन अब विद्या जस्तो सामान्य भनौँ न वा राष्ट्रपति हुनुभयो छुट्टै कुरा हो, तर एउटा राजनीतिक हैसियत, अनुभव, अब त पकड, नेतृत्व, सारा चिज हेर्ने हो भने त विद्या त केही पनि होइन नि। तर विद्याको भयले ओली र शेरबहादुरले बैठक गर्नुपर्ने स्थिति जब आउँछ भने यिनीहरू कति कमजोर भएछन् भन्ने कुरा त्यसैबाट बुझिन्छ। यो प्रवृत्ति हो, फेरि यो विकासको प्रवृत्ति हो। विकासमान विश्वको ट्रेन्ड पनि यही हो, नेपालको ट्रेन्ड पनि यही हो। त्यस कारण यिनीहरू टिक्छन् मैले त्यो विश्वास गर्दैन। मैले बारम्बार भनेको, मैले संसारको ट्रेन्ड दुनियाँ कतातिर गइरहेछ, किन एउटा चाहिँ विकास प्रक्रिया अगाडि बढ्यो भने त बढेको बाबा, त्यसलाई त कहाँ रोक्न सकिन्छ? त्यो फेरि प्रवृत्तिमै, चिन्तनमै, विचारमै फरकपन लिएर जब बढिसक्यो भने त्यो बढिसक्यो, त्यो त जागिसक्यो नि, त्यसलाई तपाईँ कसरी मार्न सक्नुहुन्छ? अहिले संसारभरि यही भइरहेछ, यहाँ पनि यिनले सक्दैनन्, न यिनले मलाई मार्न सकुन्, न भाडाको वृत्तमा जस्तो अहिले विद्या र ओलीको भयो, न विद्यालाई यिनले मार्न सकुन्, भोलि माओवादीभित्र हुन्छ न त्यसलाई मार्न सकुन्। यो ध्रुवीकरण हो। त्यस कारणले यिनको पतन अवश्यम्भावी छ। तर त्यो दिन आउनुभन्दा अगाडि यिनले चाहिँ जति विध्वंस मचाउने हो, जति अपराध गर्ने हो, त्यो गर्ने कोसिस गर्छन्, त्यो अन्तिम बचाउको निम्ति यिनले कोसिस गर्छन्, तर यिनको केही लाग्छ भन्ने मलाई विश्वास लाग्दैन। अब यो अमेरिकाको तपाईँले उतार चढाव भन्नुभयो भने अमेरिकाको राज्यको रणनीतिमा उतार चढाव छैन, ट्रम्पको बोलीमा उतार चढाव छ। एउटा त जस्तो उनले बारम्बार भने, उनले ढाँट्या पनि छैनन्, उनले बारम्बार के भनेका छन् भने एउटा त उनी लामो गहिरो राजनीतिक पृष्ठभूमि भएका मान्छे होइनन्, उनी व्यापारी हुन्, सफल व्यापारी हुन्। र उनले नढाँटिकन के भनेका छन् भन्दाखेरि मैले लेनदेनको भाषा बुझ्छु, नाफा नोक्सानको भाषा बुझ्छु, होइन, अरू कुरा म जान्दिनँ, उनले प्रष्ट भनेका छन्। त्यस कारणले अब उनको बोलीमा उतार चढाव दुई कारणले आइरहेछ। एउटा कारण उनी लेनदेन, जस्तो लेनदेनलाई नै सिद्धान्त बनाउने मान्छेको के हुन्छ भन्छ भने अहिले धम्का जस्तो गर्छ, कोही धम्केन भने चाहिँ अनि चाहिँ अलिपछि फका जस्तो गर्छ, त्यसबाट पनि भएन भने तपाईँको ल आ त अलिकति मिलौँ, तेरो कुरो के हो त भन्न थाल्छ। किन त्यहाँ त लेनदेनको कुरा छ, केही गरी त मिलाउनु पऱ्यो काहीँ बिन्दुमा। त्यो एउटा व्यापारी चरित्र हो उतार चढाव। जस्तो कहिल्यै युक्रेनलाई मैले हतियार रोकेँ भन्छन्, अनि चाहिँ पुटिनले नटेरे जस्तो गरेपछि ल मैले हतियार चाहिँ सप्लाई गर्ने भएँ भन्छन्।
जस्तो हिजो पनि आयो, जस्तो पेट्रियट मिसाइल चाहिँ 6वटा मिसाइल दिने भनेर चाहिँ तपाईँको बोले, अनि चाहिँ रुसको प्रतिक्रिया अलिकति त्यस्तै देखेपछि लगत्तै ट्रम्प हिजो अस्ति मात्रै के बोलेका छन् भन्दाखेरि यो युक्रेन द्वन्द्व यो समाधान हुन नदिने यो भरुवा त जेलेन्स्की हो भने फेरि बोले। 3 दिन अघि पुटिनलाई भन्दै थिए पुटिनले शान्ति चाहन्न भन्ने भने, अब 3 दिनपछि यो भाँड्ने सबै चाहिँ कारण भनेको जेलेन्स्की हो भने उनले चाहिँ मान्छेलाई तौल्ने हेर्ने, त्यसपछि आफूले बोलेको कुरा अब कसैले नटेर्ने भयो भने ठ्याक्कै चाहिँ तल पनि झर्ने